हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। जय श्रीमन्नारायण, हर हर महादेव। ओम नमो भगवते वासुदेवाय। नजिकै गरेको 2082 सालमा पर्न गएको यो बरुथिनी नाम गरेको एकादशी चैत्र महिनाको कति गते रहेको छ, हामीले यसको व्रत कुन दिन गर्नुपर्दछ, यसको विधि विधान के रहेको छ, कसरी व्रत गर्ने, कसरी उपासना गर्ने, यसका नियमहरू के के रहेका छन्, हामीले व्रत गर्नेले कसरी गर्ने, व्रत बस्न नसक्नेहरूले के के नियमहरू पालना गर्नुपर्दछ र हजुरहरू स्वदेशमा हुनुहुन्छ भने विदेशमा हुनुहुन्छ भने तिथिमिति कुन दिन रहेको छ, एकादशीको दिनमा के के नियमहरू हामीले पालना गऱ्यौँ भनेदेखि एकदमै भगवानको कृपा आशीर्वाद हामीलाई मिल्छ। र हामीले हरेक एकादशी अनुसार भगवानको पृथक पृथक नामद्वारा उपासना आराधना पूजा गर्दै आएका छौँ। र यो चैत महिनामा पर्न गएको, यो चैतको अन्तिममा पर्न गएको बरुथिनी नाम गरेको एकादशीको दिनमा हामीले कुन भगवानको पूजा उपासना आराधना गर्नुपर्छ यसको बारेमा सम्पूर्ण कुराको जानकारी म यस विषयमा दिनेछु। हजुरहरू देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालहरूबाट हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज विशेष गरेर 2082 सालको चैत महिनाको 30 गतेको दिनमा सोमबारको दिनमा यो बरुथिनी नाम गरेको एकादशीको व्रत परेको छ। हजुरहरू विदेशमा हुनुहुन्छ भनेदेखि 2026 अप्रिलको 13 तारिकको दिनमा हजुरहरू व्रत बस्न सक्नुहुनेछ। अब यसमा व्रत बस्ने नियमहरू पनि रहेको छ, उपासनाका नियमहरू पनि रहेको छ। म सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई गराउनेछु र साथमा हामीले हरेक एकादशीमा भगवानको पनि पृथक पृथक नाम अवतारको पूजा उपासना आराधना गर्दै आएका छौँ भने बरुथिनी नामको एकादशीको महत्त्व के रहेको छ, वैशाख कृष्ण पक्षमा पर्ने बरुथिनी नाम गरेको एकादशी अहिले चैत महिनाको 30 गतेको दिनमा सोमबारको दिनमा हामीले व्रत गर्नुपर्दछ। यस दिनमा उपासना आराधना पूजा गर्नुपर्दछ। अब हजुरहरू व्रत बस्न सक्ने हुनुहुन्छ भने व्रत बस्नुहोला, उपासना गर्नुहोला, भगवानको नाम जप्नुहोला, व्रत गर्नुहोला, सकेसम्म निराहार व्रत बस्नुहोला, नसके फलहारहरू खाएर बस्नुहोला, त्यो पनि सकिँदैन भनेदेखि जलहरू पान गरेर बस्नुहोला। अब त्यो पनि सकिँदैन भने कमसेकम एक छाक खाएर बस्नुहोला, तर शुद्ध खानुहोला। लसुन प्याज माछा मासु अन्न अन्तर्गत पनि चामल यी चिजहरू नखाएर अन्य शुद्ध चिजहरू खाएर हजुरहरू उपासना व्रत आराधना गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ सामान्यतया यस दिनमा हामीले खान नहुने कुराहरू अन्तर्गत माछा मासु अनि चना कोदो मह सकेसम्म नुन तेल आदि पनि सकेसम्म बार्ना गर्नु भनेर वर्णन गर्नुभएको छ। रिस राग आदि विकारहरू त्यागेर यसरी भगवानको बरुथिनी एकादशीको उपासना गर्नुपर्दछ। अब म सबैभन्दा पहिला हजुरलाई संक्षिप्त विधि तत्पश्चात कथा, संक्षिप्त मैले कथा पनि यसै भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु र विधि सबैभन्दा पहिला जानकारी दिउँ। दशमीकै दिनबाट हामी शुद्ध हुनुपर्दछ, लसुन प्याज माछा मासुहरू खान हुँदैन र एकादशीको दिनमा बिहानको समयमा तलाउ गङ्गादीमा गएर हामीले स्नान गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुपर्दछ, स्नान गर्नुपर्दछ, शुद्ध हुनुपर्दछ। यति गरिसके पश्चात हामी शुद्ध भए पछाडि अब बल्ल हामीले नित्य कर्महरू गर्नुपर्दछ। जे हामीले पूजा गर्छौँ, जे उपासना गर्छौँ, जसको आराधना गर्छौँ, जसको पूजा गर्छौँ, जसको मन्त्र जप्छौँ, जे जे गर्ने हामीले गरेका छौँ त्यो सबै कर्महरू हामीले यथावत गर्नुपर्दछ। अब यति गरिसके पश्चात बल्ल हामीले यो बरुथिनी एकादशीको विशेष उपासना विशेष आराधना हामीले शुभारम्भ गर्दछौँ। अब मासिक धर्म हुनुभएको छ भने सकेसम्म 5 दिन नपुगिकन नगर्ने र अरू जुठो परेको छ, सुत्केरो भएको छ भनेदेखि पनि सामान्य हजुरहरूले भगवानलाई स्मरण गर्न मिल्यो, भगवानको नाम जप्न मिल्यो, तर व्रतहरू गर्न भएन। अब सामान्यतया हजुरहरूले भगवानको हामीले हरेक एकादशीमा भगवानको पृथक पृथक नाम, पृथक पृथक अवतारको उपासना पूजा आराधना गर्दै आएका छौँ भने यो बरुथिनी नाम गरेको एकादशीको दिनमा चाहिँ हामीले वराह भगवानको पूजा उपासना आराधना गर्छौँ। किनभने पुराणान्तरमा यसको वर्णन आउँछ, वराह भगवानको उपासना गर्न लगाउनुभएका कथा प्रसङ्गहरू आउँछ। त्यो भएको हुनाले हामीले पनि भगवानको वराह स्वरूपको, भगवानले वराह रूप धारण गर्नुभएको वराह स्वरूपलाई स्मरण गर्दै हामीले पूजा उपासना आराधना यस एकादशीको दिनमा गर्दछौँ। र मन्त्र चाहिँ हामीले ओम नमो भगवते वासुदेवाय यही मन्त्र हामीले सबैले जप्दछौँ। सामान्यतया यो एकादशीको दिनमा के के गर्ने त, अब हामीले कसरी उपासना गर्ने त भन्दाखेरि सबैभन्दा पहिला हामीले दियो स्थापना गर्नुपर्दछ। कहिल्यै पनि कुनै पनि पूजा, कुनै पनि उपासना, कुनै पनि आराधना गर्नको लागि दियो नभइकन, दीपलाई स्थापना नगरिकन कर्म हामीले जति कर्म गर्छौँ त्यो हामीले गरिरहेको कर्मको साक्षीका रूपमा हामीले भगवान दीप नारायण भगवानलाई साक्षी राखेका हुन्छौँ। त्यो भएका कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले दियोलाई साक्षी राख्छौँ, दियो स्थापना गर्छौँ र दियोको पूजा गर्दछौँ। दियोको पूजा गर्दाखेरि हामीले सकेसम्म दीप नारायणाय नमः भन्ने मन्त्र पढ्नुपर्दछ। अब हजुरहरूले जान्नुभएको छ, पढ्न जान्नुहुन्छ, पढ्नुहुन्छ भनेदेखि त एकदमै राम्रो भयो। पढ्न जान्नुभएको छैन भनेदेखि पनि कमसेकम दियोको पूजा सबैभन्दा पहिला गर्नुपर्दछ। अब दियोमा पनि धेरै कुराहरू छन्। सामान्यतया हामीले 12 सुते बत्ती बाल्यौँ भने एकदमै राम्रो, भगवानको द्वादशाक्षर नाम जपेका हुन्छौँ, एकादशीको उपासना गरिरहेका छौँ, त्यो भएर 12 सुते बत्ती नभएदेखि 5 सुते बत्ती बाल्न सक्नुहुन्छ हजुरहरूले। र बत्ती बाल्दाखेरि सकेसम्म जोर बत्ती बाल्नु पर्दछ र साक्षी पनि साथमा राखेर हजुरले यसरी बाल्न सक्नुहुन्छ। र दियोको पूजा गर्ने, दियोको पूजा गरिसके पछाडि कलशको पूजा गर्नुपर्दछ। हामीले हरेक एकादशीको उपासना, आराधना, पूजा, व्रत गर्दाखेरि लगभग उस्तै उस्तै नियमहरूको पालना गर्छौँ, केही केही कुराहरू मात्रै फरक हुन्छ। त्यो भएका कारणले गर्दाखेरि सबैभन्दा पहिला दियोको पूजा गरिसके पछाडि अब हामीले कलशको पूजा गर्नुपर्दछ। कलशको मुखमा पिपलको पातहरू राख्ने, त्यो कलशको मुखमा रातो सेतो कपडाहरू बाँधिदिने, यी कर्महरू हामीले गर्नुपर्दछ। र अब कलशलाई पनि हामीले गङ्गादि नदीहरूको आवाहन गरेर त्यहाँ पूजा गर्ने गर्दछौँ। अब त्यो सबै जानिएका छैनौँ भने पनि कमसेकम कलशमा हामीले विधिपूर्वक चन्दन, अक्षता, जौ, तिल, फुल सबै चिज चढाएर हामीले कलशको पूजा गर्नुपर्दछ। कलशमा जल चाहिँ अनिवार्य भरिएको हुनुपर्दछ। अब दियोको पनि पूजा गरिबक्स्यो, कलशको पनि पूजा गर्नुभयो। अब हामीले गणेशजीको पूजा गर्छौँ। सामान्यतया गणेशजी भनेको हामीले जति पनि कर्म गर्छौँ त्यो कर्मको हाम्रो साक्षीका साथमा हामीले गर्न लागेको कर्मलाई निर्विघ्नताको साथमा परिपूर्ण गराइदिनुहोस् भनेर हामीले गणेशजीको उपासना आराधना गर्छौँ। भगवान भोलेनाथको पुत्र हुनुहुन्छ, भगवान शिवजीको आशीर्वाद, भगवान शिवजीको कृपा पात्र हुनुहुन्छ, भगवान शिवजीले आशीर्वाद दिनुभएको छ। तत्कारणले गर्दाखेरि चाहिँ हामीले गणेशजीको पूजा गर्छौँ। अब हामीले यो एकादशी यानि कि चैत्र महिनाको 30 गते सोमबार अप्रिलको 13 तारिक 2026 मा पर्न गएको बरुथिनी एकादशीको दिनमा हामीले वराह भगवानको पूजा उपासना आराधना गर्छौँ। र हजुरहरूले पनि बिहान पनि गर्ने, मध्याह्नको समयमा पनि सम्भव भएसम्म गर्ने र साँझमा पनि गर्न सक्नुहुन्छ। त्यो भएन भने पनि कमसेकम बिहान र बेलुका चाहिँ हजुरहरूले अनिवार्य गर्नुहोला र यसरी उपासना गर्ने र भगवानको नाम जप्ने। ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर नाम हो। यो नाम जति भन्दा जति धेरै भन्दा धेरै हामीले जप्यौँ त्यति नै हामीलाई आशीर्वाद कृपा भगवानको प्राप्त हुने भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो नाम मन्त्र पनि सबैजनाले प्रेम भावले जप्ने। यति गरिसके पछाडि नाम पनि जप्नु भएको छ, भगवानको वराह भगवानलाई स्मरण गरेर भगवानको ओम नमो भगवते वासुदेवाय मन्त्र भन्दा हजुरहरूले पूजा पनि गर्नुभयो, उपासना पनि गर्नुभयो, सबै कुरा गर्नुभयो र व्रत पनि गर्नुभयो। अब साँझको समयमा हामीले पूजा गर्ने, त्यसै गरी सकेसम्म रातभरि जागराम बस्ने, यसको नियमहरू रहेको छ। र द्वादशीको दिनमा मात्रै हामीले एकादशीको व्रतलाई परिपूर्ण गर्छौँ, यसको यो नियम हो। तर अब सम्भव छैन भनेको नि कमसेकम बेलुकाको समयमा आरती पुष्पाञ्जली गरेर भगवानको चरणोदक पान गरेर यसरी व्रतलाई परिपूर्ण हजुरहरूले गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ सामान्यतया कथा के रहेको छ त, यो एकादशीको कथा के रहेको छ। यो एकादशीको कथा द्वापर युगमा धर्मराज युधिष्ठिर र भगवान कृष्णका बीचमा संवाद भएका प्रसङ्गका साथमा वर्णन गरिएको पाइन्छ। सामान्यतया एकादशीको महत्त्व युधिष्ठिर महाराजले भगवान कृष्णजीलाई सोध्नुहुन्छ र भगवान कृष्णजीले पौराणिक एउटा इतिहासलाई ल्याएर सामान्य बुझाउने प्रयत्न गर्नुभएको छ। राजा मान्धाताको कथा ल्याउनुहुन्छ, नर्मदा किनारमा जानुभएको छ, नर्मदाको किनारमा बसेर ध्यान गर्दै हुनुहुन्छ, एउटा भालु आइपुग्छ, यस्तो भालु हुन्छ, त्यो भालुसँग युद्ध हुन्छ, तर त्यो भालुले मान्धाताको खुट्टाहरू खाइदिन्छ। तर पनि खुट्टाहरू नहुँदाखेरि पनि एकदम धैर्य धारण गरेर भगवानको पूजा उपासना आराधना गर्दै गर्दै जानुहुन्छ। एक दिन भगवान नारायण प्रसन्न हुनुहुन्छ, आकाशवाणी हुन्छ र भगवानले भन्नुहुन्छ बरुथिनी नाम गरेको एकादशीको दिनमा यमुनाको तटमा गएर यो बरुथिनी एकादशीको उपासना गर्नु, यसको प्रभावले गर्दाखेरि हजुरको सबै कुराहरू प्राप्त हुन्छ र खुट्टाहरू पनि ठिक हुन्छ भनेर आशीर्वाद दिनुहुन्छ। तत्पश्चात जसरी भगवानले आकाशवाणीद्वारा वर्णन गर्नुभयो त्यसै गरी मान्धाता चाहिँ जानुहुन्छ यमुनाको तटमा र त्यहाँ गएर यही बरुथिनी एकादशी जो वैशाख कृष्ण पक्षको एकादशी रहनुभएको छ, यही एकादशीको उपासना गर्नुहुन्छ, यही उपासना आराधना गर्नुहुन्छ। यसै गरी हामीले जसरी वर्णन गरेका छौँ त्यसै गरी वराह भगवानको पूजा गर्नु भनेर भगवानले स्वयं आकाशवाणीद्वारा वर्णन गर्नुभएको छ र वराह भगवानको उपासना आराधना पूजा गर्नुहुन्छ र त्यही व्रतको प्रभावले, त्यही व्रत गर्नाले, त्यो व्रतको पुण्यको प्रभावले गर्दाखेरि चाहिँ मान्धाताले यो संसारमा पनि राजा बनेर अनेक प्रकारका भोगहरू भोग्नुहुन्छ र अन्तिममा पनि स्वर्गलोक गएर स्वर्गका इन्द्रलाई समेत सारा युद्धमा साथ दिने काम गर्नुहुन्छ। यसरी वर्णन गर्नुभएको छ। र हामीले पनि यो एकादशीको उपासना, आराधना, पूजा पाठ गऱ्यौँ, मन्त्रहरू श्रवण गऱ्यौँ, ओम नमो भगवते वासुदेवाय यो मन्त्रहरू जप्यौँ भनेदेखि चाहिँ हाम्रो पनि क्लेशहरू, हामीभित्र भएका पनि विकारहरू सबै नष्ट हुन्छ र भगवानको कृपा, भगवानको सान्निध्यता, भगवानको आशीर्वाद हामी सबैलाई मिल्छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरू सबैलाई मिल्छ। त्यो भएर हजुरहरूले पनि व्रत बस्न सक्नुहुन्छ। व्रत गर्नुहुन्छ भनेदेखि हजुरहरूले व्रत गर्नुहोला, व्रत बस्नुहोला। सक्नुहुन्न भनेदेखि पनि कमसेकम भगवानलाई स्मरण गर्नुहोला, नाम सम्झनुहोला, भगवानलाई स्मरण गरेर बस्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र चाहिँ कमसेकम पनि 108 पटक हजुरहरू सबैले जप्नुहोला र भगवानलाई स्मरण गर्नुहोला, सम्झनुहोला। ओम नमो भगवते वासुदेवाय प्रेम भावका साथमा जप्नुहोला भन्दै हामीले यो सामान्य हजुरहरूलाई जानकारी प्रदान गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी हजुरहरूलाई प्रदान गर्नेछौँ। तिथि, पर्व सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै यस विषयबाट बिदा माग्दछु। हर हर महादेव।